नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज माउन्टेन संवादमा हामी केन्द्रित रहनेछौँ लामो समयदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचनको मिति सरकारले घोषणा गरेको छ। यो सँगै देशव्यापी रूपमा अब स्थानीय तहमा विभिन्न पार्टीका कार्यकर्ताहरूको चहल पहल बढ्दो छ र लामो समयदेखि विभिन्न सरकारी सेवाबाट प्रभावित हुँदै आएका जनता अब स्थानीय तहमा स्थानीय निकायमै सरकारी सेवा पाउने आशामा छन्। अर्कोतर्फ संविधान संशोधन पश्चात मात्रै स्थानीय निकायको निर्वाचन घोषणा हुनुपर्ने अडान राख्दै आएको मधेसी मोर्चाले स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरेसँगै आन्दोलनका कार्यक्रम अघि सारेको छ र हिजो नै मधेसका विभिन्न जिल्लामा राजधानी सहित मसाल जुलुस प्रदर्शन गरेको छ। अब एकातर्फ सरकारले निर्वाचनको मिति घोषणा गरेको छ भने अर्कोतर्फ मोर्चाले आन्दोलनको कार्यक्रम अगाडि बढाएको छ र आजै सरकारले संसदमा विधेयक अगाडि बढाउने यसै अवस्थामा भन्ने धारणा पनि अगाडि सारेको छ। हामी यही विषयमा केन्द्रित रहनेछौँ। यस्तो परिस्थितिमा मधेसी मोर्चाको आन्दोलनका कार्यक्रम साथै मधेसी मोर्चाले अपनाउन सक्ने लचकता, निर्वाचनको घोषणासँगै मधेसी मोर्चाले के कस्तो कार्यहरू गरिरहेको छ भन्ने विषयमा विशेषतः केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका महासचिव शिव पट्टेल। पट्टेलजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
अब जनताहरूमा लामो समयपछि अब सरकारी अधिकारीहरू स्थानीय तहमा पाउने भए, स्थानीय तहमा स्थानीय अधिकारी पाउने भए भन्ने आशा छ। अर्कोतर्फ मधेसी मोर्चाले आफ्नो माग पूरा भएन भन्ने दुःखका साथ आन्दोलन सुरु गरेको छ। यस्तो परिस्थितिमा स्थानीय निकायको निर्वाचन के होला, मधेसी मोर्चाको सहभागिताको विषय?
स्थानीय निकायमा अधिकारीको परिकल्पना मधेसी मोर्चाले पनि गरेकै हो। समय सन्दर्भ मात्रै जुट्न नसक्या हो। स्थानीय निकायको निर्वाचन गरिनु पनि पर्छ, त्यसको पक्षमा पनि मधेसी मोर्चा हो।
हो।
तर अहिले बाध्यात्मक स्थितिमा चुनावलाई बहिष्कार गर्ने अवस्थामा हामी आइपुगेका छौँ। यहाँलाई सन्दर्भ जोड्न चाहन्छु, 2073को संविधान जारी भइसक्दाको अवस्थामा, जारी हुनुभन्दा पूर्व पनि हामी मधेसी मोर्चा या मधेसवादी राजनीतिक दलहरूले के भनेका थियौँ भने अब यो संविधान हामी सबैको संविधान बन्नुपर्छ। केही खास विशेष व्यक्तिको लागि, समुदायको लागि नेपालको संविधान नेपालमा चल्दैन। नेपालमा बसोबास गर्ने सबैलाई उपयुक्त हुने खालको संविधान बनाइनुपर्छ। र संविधान जारी भइसके पश्चात देशमा ठुलो आन्दोलन भएकै हो र त्यो आन्दोलनलाई सडकमा आन्दोलन नगर्नुहोस्, तपाईँहरू सदनमा आइपुग्नु, सदनमा आउँदाखेरि समस्याको समाधान हुन्छ भन्ने यहाँका ठुला राजनीतिक दलका नेताहरूले गरेको पटक पटकको आग्रहको कारण हामीले आन्दोलनलाई रोकेर संसदमा आयौँ। तर आज त्यो संसदमा संविधान संशोधनका जति बुन्दाहरू मधेस समस्या या आदिवासी जनजाति थारू लगायतकाहरूको समस्या समाधानको लागि जुन संविधान संशोधनका बुन्दाहरू संसदमा पेश गरियो त्यसलाई यथावत राखिकन कतै पनि चुनावको कल्पना गरिन सकिँदैन। किनभने पहिला समस्याको समाधान गरिनुपर्छ। समस्याको समाधान भइसके पश्चात चुनावमा जाउँ न बाबा, चुनाव सबैलाई मन परेको छ, चुनाव सबैको आवश्यकता हो, हामी चुनावको विरोधी होइन। तर हामीले के भनेका छौँ भने यो देशका आदिवासी जनजाति थारू लगायतका मधेसीहरूले उठाएका मुद्दा पहिला सम्बोधन गरिनुपर्छ, संविधानमा संशोधन गरेर त्यसलाई समावेश गरिनुपर्छ अनि सबैको सहभागितामा निर्वाचनको माहौल बनाउनुपर्छ। त्यो हाम्रो अडान हो।
जस्तो कि तपाईँले भने जस्तो नयाँ संविधान खास जाति विशेष वर्गका लागि मात्रै बन्यो भन्ने जुन कुरा छ, कुन जातिका लागि बन्दा कुन जाति कुन वर्ग कुन बुदाले छुट्याएको छ?
हजुर, हैन, एउटा कुरो के छ भने हाम्रो देशको संविधान पहिला पनि बनेकै हो, हैन। पहिला 47 सालमा संविधान बन्दाखेरि त्यो बेला पनि यहाँका धेरै राजनीतिक पार्टीका नेताहरूले भन्ने गर्थे यो दुनियाँको एकछिन, हजुर म भन्दैछु हैन, आज आयो, आज आवश्यकता के छ भने जस्तै विभेद गर्नेको कुरो हामी यो देशको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र माग गरेका छौँ।
संविधानको संविधान 47 सालको संविधानले काम नगरेर त नयाँ संविधानको आवश्यकता भयो होइन? नयाँ संविधानले के विभेद गर्यो भन्ने कुरा।
सीमाङ्कनको अवस्थामा हामीले के भनेका छौँ भने मधेसका जिल्लाहरूलाई एउटा परिदेशमा गाभिनुपर्छ अधिकतम, जहाँ मधेसका अल्पसंख्यकहरूको बढी सहभागिता होस्, उसको बढी प्रतिनिधित्व त्यहाँ हुने अवस्था बन्नुपर्छ। समानुपातिक समावेशी प्रतिनिधित्वका सवालहरू छन्, त्यसलाई बराबरको हिसाबले दिनुपर्छ। हामीले त्यो कुरा गरेका छौँ, हामीले आफ्ना पहिचानका कुरा गरेका छौँ, हामीले आफ्ना भाषाका कुरा गरेका छौँ। तर उदाहरणको रूपमा अहिले पनि यो नयाँ संविधान लागू भइसके पश्चात यहाँलाई स्मरण गराउन चाहन्छु, केही दिन अगाडि मात्रै न्यायाधीशका नियुक्ति भए, त्यहाँ खोइ समावेशी र समानुपातिक प्रतिनिधित्व, खोइ त्यो संविधान त लागू भएन, त्यहाँ त्यो कुरो देखिएन। त्यहाँ कहीँ पनि मधेसी र आदिवासी थारू जनजाति मधेसी के अरे महिलाको सहभागिता देखिएन। 3 दिन अगाडि मात्रै राजदूतहरूको नियुक्ति भयो, खोइ त्यहाँ समावेशिता। अनि यो देशका शासक वर्गहरू जो आफूलाई भन्छन्, आफूलाई ठुला पार्टीका नेता बनाउन मन पराउनुहुन्छ, उहाँहरूलाई यो लाग्दैन?
हैन, यो त न्यायाधीशको नियुक्ति र राजदूतको नियुक्ति त संशोधनको विषय छैन हैन। मैले तपाईँलाई संशोधनले के समानता दिन्छ भन्ने प्रश्न गरेका थिएँ।
होइन, संशोधन मैले समानता हामीले भनिसके नि। पहिला हामीले के भनेको छौँ भने सङ्घीय संरचनामा हामी जाँदा हामीले भनेका थियौँ पहिला एक मधेस, तर पछि दुई प्रदेशले पनि हाम्रो काम चल्छ भनेर पनि भनेका हौँ। हाम्रो भनाइ के हो भने मधेसका जिल्लाहरूलाई मिलाएर प्रान्त बनाइनुपर्छ, सीमाङ्कनलाई टुङ्ग्याउनुपर्छ, होइन, सीमाङ्कनलाई त्यो किसिमले अगाडि बढाउनुपर्छ। अब मधेसका 4वटा जिल्ला अनि पहाडका 6वटा जिल्लालाई मिलाएर फेरि प्रान्त बनाउने हो भने त्यहाँ पनि मधेसीहरू अल्पमतमा पर्छन्, त्यहाँ पनि उसको मधेसीहरूको जुन पहुँच हुनुपर्ने हो, प्रतिनिधित्व हुनुपर्ने हो, त्यो हुन सक्दैन सङ्घीय संरचनाको आधार। पहिला त्यो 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 बहसको विषय त्यो हो। र अहिले सरकारले जे भए पनि ल्याएको एउटा संविधानको जुन संशोधनका छन्, हामीले त भनेका छौँ परिमार्जन सहितको संशोधन गरौँ, तर अहिले त्यो संविधान संशोधनको कुरालाई नै यथावत राखेर निर्वाचनमा जाउँ। एकपटक निर्वाचन भइसकेपछि त्यो संशोधनको कुरा हराउँछ।
पटेलज्यू, जस्तो कि तपाईँले एउटा आशंका व्यक्त गरेको कुरा कि 4वटा मधेसका जिल्ला र 6वटा पहाडका मिलाएर बनाउँदा फेरि पनि मधेसी मूलका जनताहरू अल्पमतमा पर्छन्, पहुँचमा पुग्न सक्दैनन् भन्ने कुरा।
हजुर हजुर, सक्दैन सक्दैन
तर अब सङ्घीय व्यवस्थामा त निर्वाचन प्रणाली छ। निर्वाचनमा जाँदाखेरि मधेसका 4वटा जिल्ला र पहाडका 6वटा जिल्लामा मधेसका नेता लोकप्रिय भएर जित्यो भने त्यो प्रदेशको मुख्यमन्त्री बन्न अहिलेको व्यवस्था होइन, अब त हामी नयाँ नयाँ व्यवस्थामा जाँदैछौँ नि, होइन?
छ अहिलेसम्म। अहिले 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 अहिलेसम्म अहिले ठिक छ हजुर, होइन, अहिलेसम्मको हामीले व्यवहारिक कुरा हेर्दाखेरि अहिलेसम्म पहाडमा न कुनै पार्टीले मधेसीहरूलाई टिकट दिएको छ, न चुनाव लडेकै इतिहास पनि छैन, जित्नुको त कुरै छोडिदिनुहोस्। हामी बरु मधेसका मान्छे समावेशी छौँ। हामी कहाँ मधेसी पनि चुनाव जित्या छन्, पहाडी पनि चुनाव जित्या छन्, दलित पनि जित्या छन्, महिला पनि, हामी समावेशी छौँ।
हो, त्यसका
पहाडमा हाम्रो अपेक्षा अहिले पनि गरेको छैन। तर हामीले के भने हो भने जहाँ हाम्रो उपस्थिति छ।
यहाँनिर म एउटा कुरा के जोड्न चाहन्छु भने मधेसी मूलका नेताहरू जब राष्ट्रिय नेता बन्न खोज्नुहुन्छ, प्रधानमन्त्रीको आकांक्षा राख्नुहुन्छ भने मधेसको मात्रै कुरा गरेर हुन्छ त?
हजुर, होइन होइन, एउटा कुरो के छ भने राष्ट्रियताप्रति कसको इन्ट्रेस्ट छैन, को चाहँदैन यो दुनियाँमा?
राष्ट्रिय नेता बन्न सक्नु पर्यो नि, होइन? होइन, मैले राष्ट्रियता जोडेन कि पहाडका जनताको पनि त नेता बन्न सक्नु पर्यो।
होइन, एकछिन म जोड्दैछु, होइन सुन्नु, होइन होइन, हामी के भन्न खोजेको छ भने यो देशको मधेसीले पनि आफूलाई प्रधानमन्त्री बन्न इच्छा जगाएका हुन्। इच्छा त हो नि, राष्ट्रिय नेता बन्ने सबैको मनोभावना पनि छ, तर त्यसको लागि काम गरिदिनुपर्छ।
हो, जायज पनि हो।
पहिला आफै ठाउँलाई सम्पन्न नबनाएर, नमुना नबनाएर तपाईँ हामी पुरै नेपाललाई नै राम्रो बनाउँछु भन्नु पनि हास्यास्पद हुन्छ। पहिला आफ्नो ठाउँलाई पनि राम्रो बनाउन सक्नु पर्यो, आफ्नै ठाउँमा पहिला सोध्नु।
आफ्नै ठाउँमा जोड्न खोजे। यदि आफ्नै ठाउँमा राम्रो लोकप्रियता हासिल गर्ने हो भने मधेसमा किन तपाईँहरूले भनेका गैर मधेस पार्टीका नेताहरूले बढी मत ल्याउँछन्?
होइन, बढी मत पहिला कुनै समय थियो कि यहाँ मधेसी पार्टी नै थिएन, सबै त गैर मधेसीले नै चलाएका पार्टी थिए, सारा मधेसका मान्छेहरू त्यसैमा अटाएका थिए, होइन? 47 सालको चुनावको हामी कुरा गर्दाखेरि त्यसपछिका चुनावमा यो देशमा जम्मा 4वटा राष्ट्रिय पार्टी थियो। त्यो बेला एकल नेपाल सद्भावना पार्टी मात्रै थियो, मधेसी पार्टी थिएन। तर मधेसी पार्टीको पनि वृद्धि भयो र मधेस मुद्दासँग जोड्नेकाहरूको पनि वृद्धि हुँदै गएको हो। र भोटिङको अवस्था हेर्ने हो भने मधेसवादी दलले मत नपाएका होइनन्। पहाडी या गैर मधेसी ले चलाएका पार्टीमा पनि मधेसीहरूको सहभागिता छ, हामीले भनेको छैन त्यहाँ छैन। तर उनका पनि इच्छा के हुन् भने हाम्रो मधेस समृद्ध हुनुपर्छ, हामीले अधिकार पाउनुपर्छ। विगतको इतिहासलाई हेर्दाखेरि हामी यही संविधान सभाको चुनाव पश्चात भएको न मधेस आन्दोलन हो, त्यहाँ मधेसवादीले मात्रै आन्दोलन गरे होइन नि बाबा, मधेसवादीले त आन्दोलनको आह्वान गरेका हुन्। त्यहाँ त काङ्ग्रेसका पनि मान्छे थिए, एमालेका पनि मान्छे थिए, त्यहाँ सबै थिए। म यहाँलाई भन्न चाहन्छु,
निकास पनि सामूहिक रूपमा खोज्नु पर्यो नि, होइन?
हिजो मात्रै मसाल जुलुस निकाल्दाखेरि जिल्लाबाट काङ्ग्रेसका साथीहरूको मलाई फोन आएको थियो, एमालेका नेताहरूले मलाई फोन गर्यो, दाइ अब यो आन्दोलनलाई अलिक कडा पार्नुपर्छ, हाम्रो जे सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, हामी लाग्न तयार छौँ। म भोलि पर्सि वीरगञ्ज फर्केपछि म त्यो कुरा पनि राख्छु। अब मोर्चा मात्रै होइन, अन्य पार्टीका नेताहरूलाई पनि ल्याएर आन्दोलनमा अगाडि बढाउनुपर्छ।
तपाईँहरूका चारवटा बुँदामध्ये जस्तो भाषाको विषयमा के तपाईँहरूको माग?
हामीले के भनेका छौँ भने पहिला हाम्रो स्थानीय भाषाको मान्यता हुनुपर्छ हाम्रो।
त्यो त प्रदेश सरकारले आफ्नो भाषा प्रदेशमा राख्न सक्ने भन्ने व्यवस्था त संविधानमा छ होइन?
त्यसपछि मैले भने सक्ने प्रदेश भाषा होइन, मैले भने तपाईँले भन्नुभन्दा पनि हजुरले जुन कुरो गर्नुभयो भाषाको सन्दर्भमा प्रदेशलाई राख्ने अधिकार छ, स्थानीय निर्वाचन गर्नलाई पनि प्रदेशलाई अधिकार छ। केन्द्र सरकारले किन गर्नु पर्यो स्थानीय निर्वाचन? केन्द्र सरकारलाई जब सङ्घीयता नै राम्रो लागेको छ भने पहिला सङ्घीय संरचनाको निर्वाचन गराए भइगयो नि बाबा। सङ्घीय संरचनाको निर्वाचन गरौँ, त्यो निर्वाचन सकिसके पश्चात जुन सङ्घको हुन्छ त्यसले आफ्नो स्थानीय निर्वाचन गराउँछ।
त्यसो हो भने त संविधानले फेरि पनि कुरा बाटो देखाएको छ कि प्रदेश सभाको नाम प्रदेश सभाले राख्न सक्ने, त्यहाँको जनताले राख्न सक्ने, भाषाको विषयमा त्यही व्यवस्था गरिदिएको छ।
हजुर, नाममा हाम्रो कहीँ विवादै छैन, नाममा त कसैले विवादै गरेछ, सीमाङ्कनमा विवाद छ।
तर मधेस प्रदेश सीमाङ्कनको विषयमा त विवाद छ, तर त्यसमा पनि जनताको राय लिनुपर्ने भन्ने स्पष्ट व्यवस्था छ होइन?
जनताको राय अहिले भयो, संविधान निर्माणभन्दा अगाडि जनताको राय लिन सक्ने अवस्था थिएन
जनताले त संहितामा नजाने राय पनि दिएका छन् नि, होइन?
होइन, केहीले दिएका होलान्। अब 100%ले सबै एउटै नीति सिद्धान्त मान्छ भन्ने जरुरी छैन नि,
यही कुरा तपाईँहरू संविधानमा किन मान्नुहुन्न कि 92%ले स्वीकार गर्दाखेरि 100% जम्मा 8% कुरालाई तपाईँहरू अवज्ञा गर्नुहुन्छ, फेरि तपाईँहरू नै भन्नुहुन्छ कि सबै कुरामा 100% लागू हुँदैन भन्ने कुरा।
होइन? 92% जनताले स्वीकार गरेको संविधान, यहाँका हजुरको भाषा भनेको यहाँका नेताहरूको भाषा आयो, सञ्चारकर्मीको भाषा यो होइन। मेरो बुझाइ के हो भने होइन, म आउँदैछु।
होइन, मैले सुन्न, संसदमा त त्यति प्रतिनिधिले हस्ताक्षर गरे भन्ने त मेरो भाषा होइन नि, होइन नेताज्यू?
92 सुन्नु, 92% जनताका प्रतिनिधिले संविधान जारी गरेको भए लाखौँ मान्छे सडकमा आउँदैन थियो होला, पहाडमा आउँदैन थियो होला।
मैले तपाईँलाई संविधानमा कति प्रतिशतले हस्ताक्षर गरे भन्ने तथ्याङ्क मात्रै राखे, मेरो भाषा कहीँ पनि छैन।
आज एकछिन मैले भने यस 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 होइन हजुर, मैले बुझेँ। काङ्ग्रेस एमाले का पनि नेताले संविधान संशोधन हुनुपर्छ भनेका छन्। काङ्ग्रेसका अधिकतम साथीहरूले यो संविधानमा हामीले चुके, यसलाई संशोधन गरेर लानुपर्छ पनि भनेका छन्। त्यहाँ सही गरेका पनि भनेका छन्।
सबैले भनेका छन्।
या त सही गर्नेले अडान लिनु पर्यो, होइन हामीले गरेको ठिक हो, कहीँ पनि रेट पनि चेन्ज गर्नु हुँदैन भन्नु पर्यो। होइन भने तपाईँ त्यो पनि कुरा गर्ने, संशोधनको पनि कुरा गर्ने, राम्रो छ भन्नु पनि सक्ने, मतलब भन्न नसक्ने, त्यो पनि दोधारो हो नि।
अरू पार्टी ठिक हुन् भन्ने पनि मेरो धारणा होइन। तपाईँ आउनु भएको छ, त्यस कारणले तपाईँसँग बढी रिलेटेड प्रश्न राखे र तपाईँले नेताहरूको भाषा भन्नुभयो नेताज्यू, जस्तो कि संविधानमा स्पष्ट कति सांसदले हस्ताक्षर गर्यो भन्ने तथ्याङ्क मात्रै मैले यहाँलाई भनेको थिएँ।
हजुर होइन, ठिक छ, हजुर हजुर होइन, हजुर मैले हजुरलाई के भनेको, तर त्यो कुरो हजुरहरूले एउटा कुरो त्यो पनि औल्याइ के दिनुपर्छ भने 92%ले सही गरेका, ती सही गरेका व्यक्तिहरू पनि आज संविधानमा कहीँ कमी छ भन्दै थिए।
अर्को प्रसङ्ग जस्तो कि
त्यही बाबुराम भट्टराईजीले संविधान जारी गरे होइन?
हो
आज बाबुराम भट्टराईजीले के भन्दै हुनुहुन्छ? हामी गलत गर्यौँ, हामी चुक्यौँ
होइन, फेरि पनि तपाईँलाई म के भनौँ भने कुनै पनि पार्टीको कुनै पनि नेताले संविधान पूर्ण छ भनेर पनि त भनेको छैन।
भनेको छैन। हजुर
संविधान अपूर्ण छ, संशोधनीय छ र यसलाई संशोधन गर्दै समस्या समाधान गर्ने हुँ भन्ने त सबैको मत छ होइन?
हजुर हजुर हो हो हो। त हामीले पनि संविधानको काया नै पलट गरिदेऊ, सम्पूर्ण पाना नै चेन्ज गरिदेऊ पनि भन्या होइन नि त। त्यो संविधानका धेरै कुरो मन परेर नै आज देशमा छौँ। लोकतान्त्रिक व्यवस्था मन परेकै छ, गणतान्त्रिक व्यवस्था मन परेकै छ, अनि नै हामी त्यसैमा छौँ।
तपाईँहरू न्यायको कुरा गर्नुहुन्छ। जनसङ्ख्याको आधारमा निर्वाचन सङ्ख्या तोक्दा मनाङ मुस्ताङमा जम्मा 5000 छ, 2-3 जिल्ला मिलाएर एउटै गरिदिने, कति हिँड्ने भोट दिन जान?
होइन, मनाङ मुस्ताङको होइन, यसो ठिक छ, मनाङ मुस्ताङको मात्रै उदाहरण दिने र पर्सा जिल्लामा एउटा निर्वाचन क्षेत्रमा 3 लाख जनसङ्ख्या हुने, अनि काठमाडौँको जनसङ्ख्या कति, पोखराको जनसङ्ख्या कति, विराटनगरको कति, त्यसको पनि उदाहरण दिन सकिनुपर्छ नि होइन?
त्यो त समग्रमा उठाउनु पर्यो नि, भूगोलको आधारमा पनि राख्नु पर्यो होइन, ताकि मनाङका जनतालाई पनि न्याय होस् होइन, मधेसका जनतालाई पनि न्याय।
समग्र भूगोलको आधारमा केही क्षेत्र त हुन सक्छ हो, तर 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 भूगोलकै आधारलाई मात्रै मानेर सम्पूर्ण मधेसका या पहाडका धेरै कुरालाई
त्यो त जनसङ्ख्याको आधारमा पनि त विगत भन्दा परिवर्तन भयो होइन, त्यसपछि गर्यो होइन।
परिवर्तन केही भएका छन्, नभएका होइनन्। हामी पूर्ण जस्तो अहिले स्थानीय निकायको लागि एउटा आयोगले ल्याएको रिपोर्टमा कहीँ एउटा गाउँपालिका 5,000को छ, कहीँ 50,000को एउटा गाउँपालिका छ, त्यस्तो पनि हुन्छ कहीँ।
जनसङ्ख्या गन्दै
त्यो मनाङ र मुस्ताङमा कति सिट होला? नियर एबाउट 2-4 वटा होला, होइन र? अनि सबै ठाउँमा त्यो अवस्था त छैन, समग्र देशको अवस्था त्यस्तो त छैन। अनि त्यस्तो स्थितिमा खै फेर गरे, फेर गरिनुपर्छ कि पर्दैन होला?
जस्तो कि तपाईहरूले सीमाङ्कनको विषयमा पनि लामो समयदेखि सङ्घीयताको कुरा उठेदेखि नै मधेस प्रदेशको कुरा आयो, मधेसमा दुईटा प्रदेशको कुरा आयो, त्यसमा पनि झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर पाँचवटा जिल्ला सधैँ विवादित अवस्थामा रहे।
हजुर
तर सुनसरी बाहेक छोड्ने हो भने झापा र मोरङ अनि कैलाली र कञ्चनपुरमा फरक मत छ जनताको नेताको भन्दा।
हजुर हजुर।
अब यस्तो अवस्थामा जनताका कुरा सुन्ने कि नसुन्ने?
होइन, जनता नेता कहाँबाट आएका हुन्? जनताले नै बनाएका हुन् नि नेता। नेता आफै घरबाट उत्पत्ति भएर आएको त होइनन्, ती त जनताकै बोली बोल्नु होला नि, होइन र?
जनताकै बोली बोल्ने भए सीमाङ्कनको आन्तरिक संहिताको कुरा गरिरहँदा मधेसको भारतसँग सीमा जोडिएका क्षेत्रमा कति पटक गोली चलाएको छ भारतीय सीमा सुरक्षा बलले, खै त संसद विरुद्ध गरेको, खै आन्दोलनमा मसाल जुलुस निकालेको?
हजुर हजुर हजुर। यसो छ, भारत र मधेसको सीमा जोडिएको छ। त्यहाँ भारतीयहरूसँग विवाद हुँदा नेपाल प्रहरी लड्दैन, सशस्त्र प्रहरी लड्दैन।
किन सीमामा कुन प्रहरी छ?
मधेसका बस्ने, सुन्नुहोस् न, मधेसमा बस्ने त्यहाँका नौजवान लड्छन्।
हो, ती दुःख पाएका खास मधेसीहरूको विषयमा खै त आवाज उठाएको?
त्यसका कति उदाहरणहरू छन्, कति कति उदाहरण छन्, हेर्नुहोस् न, कति उदाहरणहरू छन् त्यसका, धेरै उदाहरण दिन सक्छौँ हामी। मसँग स्वयं उदाहरण छ। हाम्रै पर्सा जिल्लाको एउटा जङ्गमङ्गलापुर भन्ने ठाउँ छ, त्यहाँ पटक पटक भारतीय तस्करहरूसँग गोलीगाठा चलिरहन्छ। जब झगडा हुन्छ सशस्त्र प्रहरी त्यहाँबाट भाग्छ, बस्दैन त्यहाँ।
हो,
त्यहाँका जनता लड्छन्। हेर्नुहोस्, यही कुरो हो हामीलाई
सुन्न, त्यो सशस्त्र सीमामा सुरक्षाको निम्ति खटिएको जुन सशस्त्र प्रहरी आफ्नो जनतालाई सुरक्षा दिन छोडेर भाग्छ भने त्यसका विरुद्ध किन मसाल जुलुस निकाल्नुहुन्न?
हजुर हजुर, हामी गरेका छौँ, हाम्रो कुरो सुन्दैन।
खै त
हामी पटक पटक गरेका छौँ। हजुरलाई स्मरण गराउन चाहन्छु, हामी वीरगन्जमा त्यत्रो पत्रकार सम्मेलन गरेर सार्वजनिक गऱ्यौँ, जिल्ला प्रहरीका प्रमुखलाई लिएर गयौँ त्यो ठाउँमा। त्यस्तो धेरै विवाद रहेछन्, नभएका होइन।
त्यो पुलिसले विभेद गर्यो भन्ने मान्नुहुन्छ?
होइन, विभेद भन्दा पनि हाम्रो भूमिको सुरक्षा हामीले गर्ने हो।
मधेस र पहाड जोडेको प्रदेश हुँदा के घाटा हुन्छ?
हामी नजोडेको भनेकै छैन नि। के मधेसमा पहाडियाहरू छैन?
त्यो बुझ्दैनन्।
उसँग हाम्रो कहीँ पनि विवाद छैन, हामी राम्रैसँग बसेका छौँ। यहाँ काठमाडौँका मान्छेले जुन वास गरेका छन् कि त्यहाँ पृथकवादी कुरो हुँदैछ, पहाडी मधेसीको झगडा हुँदैछ, त्यस्तो अवस्था कहीँ पनि देखिएन। विगतको आन्दोलन चलिरहँदा म काठमाडौँमा आउँदाखेरि म जुन एउटा पहाडियाकै घरमा भाडा लिएर बस्छु, उसले मलाई देखि नसहने। मैले भने के भयो तपाईँलाई? त तपाईँहरूलाई हाम्रो चाहिँ नि यस्तो गर्ने, हाम्रो त्यहाँ समुदायका मान्छेलाई गाली दिने, मार्ने, पिट्ने। मैले भने दिदी मेरो गाउँ जाउँ, तपाईँलाई कहीँ अप्ठ्यारो छ भने भन्नु होला। जानुभयो उहाँ, कहीँ पनि त्यस्तो अवस्था थिएन। म स्मरण यहाँलाई गराउन चाहन्छु, हाम्रो प्रकाश माथेमा हुनुहुन्छ, सुन्नुहोस् न, त्यो छैन, त्यो कहीँ पनि छैन, कहीँ पनि छैन।
हैन, जनता जनताको बीचमा लडाईँ छैन, यो कुरा स्पष्ट नै छ।
हामीले के भने हामीलाई कुनै पहाडी समुदायको मान्छेसँग द्वेष छैन, झगडा पनि होइन, हामी भाइचारा छौँ।
तर प्रदेश जोड्दा के आपत्ति?
होइन, प्रदेश जोडेकै छ नि बाबा, तर हाम्रो भनाइ के हो भने हामी जहाँ छौँ, जुन जिल्लाको छ त्यसको अलिकति सङ्ख्या बढ्यो भने त्यहाँको डेभलपमेन्ट हुन्छ, त्यहाँको विकास हुन्छ, त्यहाँ काम गर्न सक्छौँ। अब पर्सा जिल्लाकै उदाहरण दिँदा म यहाँलाई भन्छु, हामी देशको आर्थिक राजधानी अघोषित रूपमा सबैले भन्ने गरेका छन्, सबै नेपालीले भन्छन् वीरगञ्ज भनेको नेपालको आर्थिक राजधानी, तर कहीँ सरकारले घोषणा त गरेको छैन।
के अरे?
नेपालको कुल राजस्व सबभन्दा बढी कहाँबाट आउँछ?
तर सरकारले पछिल्लो समय औद्योगिक क्षेत्र जुन घोषणा गरेको थियो, योभन्दा अघिको सरकारले सबैभन्दा बढी क्षेत्र त मधेसमा छ नि, होइन?
गरेको छैन, कहीँ छैन, कानुनी रूपमा कहीँ पनि छैन, छ तर कहीँ पनि घोषणा गरेको छैन। सरकारले न घोषणा गरेको छ, न त्यस्तो किसिमको कुनै बजेटिङ गरेको छ, न कुनै प्लानिङ छैन बाबा, छैन बाबा, मैले भन्दैछु।
घोषणा गरेको छ, बजेटिङको कुरा चाहिँ छैन होला। बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नेपाल सद्भावना पार्टीका महासचिव शिव पट्टेलसँग केन्द्रित रहेका छौँ।
हजुर
संविधान संशोधन अगाडि नै स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरेको भन्दै असन्तुष्ट रहेको मधेसी मोर्चाले हिजोदेखि मधेसका विभिन्न जिल्लामा आन्दोलनका कार्यक्रम अघि बढाएको छ। यसै विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि संवादमा जोड्नेछौँ।
विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ स्थानीय निकायको निर्वाचनलाई बहिष्कार गरेर आन्दोलनमा गएको मधेसी मोर्चाको आन्दोलनका कार्यक्रमका विषयमा हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका महासचिव शिव पट्टेल। पट्टेलज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब एउटा कुरा के संघीयताले त मधेसलाई या हिमाललाई या पहाडलाई या प्रदेश नम्बर कुनै 1 2 3 मध्ये एउटालाई सम्पन्न गर्ने कल्पना गरेको थिएन, होइन?
हजुर
संघीयता त सिङ्गो नेपाललाई समृद्ध बनाउनको लागि गरिएको एउटा परिकल्पना थियो।
हजुर हजुर।
तर यसको लडाईँ किन मधेस पहाड, कहिले 5 नम्बर प्रदेशको विषयमा, कहिले ताप्लेजुङमा, कहिले लिम्बुवानमा, कहिले नेवामा, कहिले मधेसमा, कहिले झापामा, कहिले कञ्चनपुरमा हुँदैछ?
सन्दर्भ कस्तो छ भने सङ्घीय संरचनामा गइसके पश्चात निश्चय पनि विकास हुन्छ भन्ने सबैको सोच हो। योभन्दा अगाडि पनि मध्यमाञ्चल पूर्वाञ्चल गरेर डिभाइड गरेकै थिए। बजेटिङको हिसाबले केही काम त्यो पनि हामीले प्र्याक्टिसमा हेरेकै छौँ। तर त्यो मध्यमाञ्चल विकास समितिमा के हुन्थ्यो, हामी वीरगन्जका वासी पनि मध्यमाञ्चलमा पर्थ्यौँ, तर काठमाडौँको सामने वीरगन्ज ओझेलमा पर्थ्यो, होइन? त्यस्तै पूर्वाञ्चल पश्चिम ओझेलमा पर्थ्यो।
कर्णाली भन्दा नि ओझेलमा पर्थ्यो।
फरक कसो छ भने कर्णालीको नाम किन आउँछ भने त्यहाँ धेरै कुराका कमी छन्। अब हाम्रा जिल्ला या अन्यत्रका नाम किन आउँदैन भने त्यहाँ जुन हाइवे छ नि, हाइवेमा राम्रो बस्ती छ, पिच सडक छ, अनि काठमाडौँका मान्छे त्यो बाटो गएपछि उसलाई राम्रो लाग्छ। तर त्यहाँका गाउँको अवस्था कस्तो छ, त्यहाँ एम्बुलेन्स जाने अवस्था छ कि छैन, त्यो हामीले हेरेका छैनौँ। त्यसैले गर्दाखेरि हाम्रो बुझाइ के हो भने सङ्घीय संरचना गइसकेपछि विकासका पूर्वाधारहरू बढी हुन सक्छन्।
हो, ठिक तपाईँकै कुरामा आउन खोजे,
तर प्याक पर्नु पर्यो नि त, फेरि ओझेलमा पर्ने कि हाम्रो पीडा त्यहाँ हो।
ठिक तपाईँकै कुरामा आउन खोजे, जस्तो कि चाहे कर्णालीको कुरा होस् चाहे वीरगञ्जको कुरा होस्, संघीयतामा जनताले सिधा भाषामा बुझ्ने भनेको तपाईँले जस्तो हाइवेमा मात्रै होइन, गाउँमा पनि एम्बुलेन्स पुगोस्, सिटामोल सबैले, यदि काठमाडौँमा सिटामोल पैसा तिर्नु पर्दैन भने वीरगञ्जको गाउँमा पनि पैसा तिर्न नपरोस्, होइन?
हजुर हजुर हजुर
यदि काठमाडौँमा विद्यालयले सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा निशुल्क पढ्न पाउँछ भने कर्णालीमा पनि निशुल्क पाउन परोस् भन्ने हो, होइन?
हजुर हजुर पाओस् पाओस् पाओस्, हो हो
तर यो प्रदेशको नाम सीमाङ्कनका विषयमा यत्रो लडाइँ भइरहँदा कर्णालीमा सिटामोल नपाउने समस्या अनि वीरगञ्जमा चाहिँ टाइफाइडका बिरामीले चाहिँ सैया नपाउने समस्याका विषयमा त तपाईँहरू कुरा उठाउनुहुन्न।
हजुर। होइन, अब अहिले को छ भने कुरा नउठाउने पनि होइन। सन्दर्भ कहाँ छ भने अहिले हामी संविधान निर्माणकै अवस्थामा छौँ, संविधान जारी भइसकेको अवस्था छ। पहिला संविधानमा हामीले आफ्ना कुरा खोजिराखेका छौँ, त्यहाँ भइसके पश्चात यही सङ्घीय संरचना जब हामी सबैको अनुकूल हुन्छ, सबैलाई प्याक पर्ने हुन्छ, त्यसपछि त डेभलपमेन्टकै कुरा हुन्छ नि। त्यसपछि संविधान संशोधन गर कसैले भन्दैन, एकछिन त्यसैले पहिचानको लडाइँ कसैले गर्दैन।
त्यसकारणले
त्यसपछिको लडाइँ के हुन्छ भने डेभलपमेन्टको इस्यु बढ्छन्, कहाँको विकास कसरी गर्ने, कसले राम्रो विकासको आवाज उठाउने, कसले काम गरेर देखाउने, त्यो कुरो हुन्छ। र हामी नेपालीले के बुझिराखेका छौँ भने अहिले पनि चाँडै यो समस्या समाधान होस्। अब कति पहिचान अधिकारमा मात्रै सीमित रहने, हामी आफ्नो कर्तव्य पालनतिर पनि लाग्नुपर्छ। तर कर्तव्य पालनतिर लाग्नुभन्दा अगाडि पहिले विवाद सिर्जना गरिदिने। त्यसैले अहिले हामीलाई के लागिरहेको छ भने ठुला पार्टीका नेताहरूले राज्य बनाउन नचाहेका हुन् कि, देशै बनाउन नचाहेका हुन् कि, देशलाई सम्पन्न बनाउन चाहेका हुन् कि, अब त हामीलाई त्यहाँ शङ्का लाग्न थाल्यो। किनभने देश सम्पन्न भएपछि राजनीतिक पनि स्वच्छ हुन्छ र स्वच्छ मान्छेले राजनीति गर्न पाउँछ। देश सम्पन्न नभएपछि जो कोही पनि पोलिटिक्समा आउन सक्छ, आइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि हाम्रो बुझाइ के हो भने चाँडैभन्दा चाँडै संविधानका समस्याहरूलाई समाधान गरौँ, संशोधनका विषय छन् त्यसलाई संशोधन गरेर टुङ्ग्यौँ, सबै निर्वाचनमा जाउँ, निर्वाचनमा भाग लिउँ, अनि प्रदेश कसरी सम्पन्न हुन्छ, देश कसरी सम्पन्न हुन्छ त्यतातिर लागौँ। अनि त्यता हामीले बहसै गरेका छैनौँ, त्यता जानै पाएको छैन अहिले बाबा।
बहसै नगरी गएको संघीयताले के गरिराखेको छ थाहा छ नि, होइन?
बहसै होइन, बहसै नगरी भन्नाले पहिला हजुरले के छ भने एउटा राम्रो घर बनाउनको लागि पक्कै पनि हजुरले पहिला नक्सा बनाउनु पर्छ,
नक्साभन्दा पहिला छलफल हुन्छ होला नि।
होइन? हुन्छ त, छलफल गरेर नक्सा बनाइने हो क्या। नक्सा बनाइसके पश्चात अनि मात्रै गिटीबाट कहाँबाट ल्याउने, बालुवा कहाँबाट ल्याउने, अनि इँटा कहाँबाट ल्याउने, अनि त्यो ल्याइसकेर बनाएपछि त्यो घर राम्रो हुन्छ। अनि नक्सै नबनाइकन पहिले गिटी हालिदिने, पहिले बालुवा हाल्ने, पहिले सिमेन्टी पनि हाल्ने, दुईटा पिलर पनि निकालिसके पश्चात त्यो घर राम्रो हुन सक्दैन।
त्यही घरको कुरा पनि जोड्ने हो भने अहिले पनि तपाईँहरूसँग यहाँ संसद भवन बस्ने पनि ठाउँ छैन। हुन त यो प्रश्न धेरैले सोधेको प्रश्न पनि हो, तर भोलि आज पनि पाँचवटा विकास क्षेत्रको विषयमा हिजो जुन संरचनामा देश अगाडि बढेको थियो, संघीयता साथमा जाँदा त्यस्तै हो, तर फरक यति हो कि त्यहाँ सरकार हुन्छ, स्थानीय मुख्यमन्त्री हुन्छन्, प्रदेशको मन्त्रीहरू हुन्छन्, स्वाभाविक रूपमा प्रशासनिक खर्च हिजोको भन्दा बढी हुन्छ।
हो, हामी होइन, त्यो प्लानिङ कसले गर्ने? त्यो प्लानिङ राज्यले गर्ने कि नगर्ने?
दबाब तपाईँहरूले पनि दिनु पर्यो नि।
दिनुपर्छ, हामी पनि त्यसका जिम्मेवार छौँ। तर राज्यले त खाका प्रस्तुत गर्ने कि नगर्ने? हामी नेपालको प्रकृतिको सबभन्दा धनी देश हो।
यो मुख्य विषयमा लडाईँ छैन तपाईँहरू कसैको पनि, न ठुला पार्टीको न साना पार्टीको।
होइन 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 होइन, मुख्य विषय पनि आउँछन्। पहिला कुरो के छ भने अहिले जब संविधान निर्माण भइसके पश्चात संरचनालाई टुङ्ग्यौँ, त्यसपछि हामी यसलाई सबल बनाउन, मजबुत बनाउन हामी मिलेर काम गरौँ, अगाडि बढौँ। अब धेरै भयो के हामीलाई पनि रहर हो र हाम्रो बाध्यतै हो नि आन्दोलन। 1.5 महिना, 2 महिना, 4 महिना हामी आन्दोलनमा थियौँ, हाम्रै छोराछोरी स्कुल गएनन्, त्यो पीडा हामीलाई छैन। हाम्रै घरमा काम भएन, वीरगञ्जको व्यवसाय चौपट भयो, ब्याङ्कको लोन तिर्न सकेनन् मान्छेले, त्यो पीडा हामीसँग छैन। हामी दिनभरि कति त्यस्ता पीडक साथीहरूसँग भेट हुन्छ। आज पनि बन्दको कुरा गरिराखेका छौँ हामी, मधेस बन्द आज बन्द छ, मलाई लाग्छ सबैले बन्द गरिराखेका छन्, तर उसको भित्र पनि पीडा छ, उसलाई पनि समस्या छ, तर बाध्यकारी स्थितिमा गरेको हो।
समाधान के त? जस्तो कि
समाधान भनेको अहिलेको समस्याको मूल समाधान भनेको राजनीतिक पार्टीहरू जिम्मेवार भएर यो देशका जिम्मेवार मधेसी, आदिवासी, जनजाति, थारू लगायतका ले उठाएका मागलाई संविधान संशोधन गरी सम्बोधन गरिनुपर्छ। यो ठुलो लडाइँ पनि होइन, आफ्नै देशभित्रको संविधान हो, आफ्नै समस्यालाई समाधान गर्ने हो, यसलाई समाधान गरेर निर्वाचनमा जानुपर्छ। यसको विकल्प यही हो। मेरो गोरुको 12 टक्का भनेर कसैले लायो भने त्यो सम्भव छैन,
तपाईँहरू यस्तो स्थितिमा कुनै हालतमा निर्वाचनमा सहभागी
सम्भव हुँदैन र हामी हुँदा पनि हुँदैनौँ। र हाम्रो पहुँच र हाम्रो शक्तिले भ्याएसम्म
अब झन्डै 2 दशकदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचन र अब सबैभन्दा बढी मधेसमा तपाईँ जस्ता हजारौं व्यक्तिहरू अब सिधा स्थानीय निकायको निर्वाचनपछि व्यस्त हुन्छन्, काममा जान्छन् र आफ्नो जनताको सेवा गर्ने अवसर पनि पाउँछन्।
ओके बाबा हामी होइन, मैले पहिले पनि यहाँलाई भनिसकेँ, निर्वाचन हामी पनि चाहेका हौँ।
आन्दोलनको स्वरूप परिवर्तन हुन सक्छ कि सक्दैन?
सुन्नुहोस् न, निर्वाचन हामी होइन, निर्वाचन होइन, अर्को कुनै विकल्प हुन सक्दैन।
निर्वाचनमा सहभागी नहुनेको अर्को विकल्प हुन सक्छ कि सक्दैन?
यो देशमा अहिलेसम्म हेर्नुहोस्, शान्तिपूर्ण तरिकाले रोडमा कराएर कसैले सुनेको छैन। म हाम्रो नेपाल सद्भावना पार्टीका संस्थापक अध्यक्ष गजेन्द्र नारायण सिंह यही सिंहदरबारको अगाडि लाठी खाँदाखेरि यो देशका ठुला ठुला नेताहरूले यी देशका विखण्डनकारी हुन् भन्ने गर्थे। म त्यो बेला उहाँको म शिष्य हो। गजेन्द्र नारायण सिंहले मधेसका कुरा उठाउँदाखेरि यी देशका विखण्डनकारी हुन् भनेर भन्नेहरू पनि छन्। उनी मरेर गइसके पश्चात गजेन्द्र नारायण सिंह त राष्ट्रवादी नेता थिए भन्ने पनि छन् आज, होइन र?
हो, हैन, मरिसकेपछि त हरेक नै राष्ट्रवादी भन्ने चलन छ हैन।
आज यो देशमा गजेन्द्र नारायण सिंहले देखाएका होइन, तर गजेन्द्र बाबुले देखाएको दिशा, उहाँले देखाएको बाटोमा नै अहिले देश गइराखेको छ। त्यसलाई कार्यान्वयनको आवश्यकता छ। हेर्नुहोस्, हामीलाई देश बचाउनु छ, हामी निर्वाचन चाहेका छौँ, हामीलाई पीडा छैन।
जस्तो कि अब अहिले अर्को अलिक फरक प्रसङ्गमा अब थ्रेस होल्डको कुरा पनि उठिरहेको छ।
स्थानीय हजुर हजुर
मधेसवादी दलका नेताहरूका संविधान संशोधन गर्ने एजेन्डा पनि साझा, आन्दोलनमा जाँदा हुने हरेक आन्दोलनका एजेन्डा पनि साझा हुन्छन्, तर सानो सानो टुक्रामा विभाजित किन?
हजुर। अब यो धेरै, अब यो विभाजित भन्ने कुरो कहाँबाट आयो भने डेमोक्रेसी हो। डेमोक्रेसीमा सबैले आफ्नो कुरा राख्न सक्नुपर्छ। राजनीतिक दलको आफ्ना आफ्ना अहमियतहरू छन्। अहिले हामीले कसैको बारेमा नकारात्मक कुरा गर्ने अवस्था छैन। हामी अहिले एकजुट भएर पहिला यो समस्याको समाधान गरौँ। हामी त्यतातिर लागेका छौँ, आन्दोलनतिर लागेका छौँ। त्यसैले हामी एकअर्काप्रति आरोप प्रत्यारोप भन्दा पनि म अहिले पनि या हाम्रो पार्टीले जहिले पनि भन्ने गरेको छ, नेपाल सद्भावना पार्टी भनेको यो देशको सबभन्दा पुरानो मधेसवादी पार्टी हो। गजेन्द्र सिंह, बाबा रामजन्म तिवारीले स्थापना गरेको पार्टी हो। र अहिले पनि हामी सबै पार्टीसँग सहकार्य गर्न तयार छौँ।
थियौँ पनि। मधेस मुद्दासँग जुटेका सबै दलहरू एक ठाउँमा आएको भए अझ राम्रो हुन्थ्यो र अहिले जुन हामीले अवस्था भोगिराखेका छौँ सायद योभन्दा बढी शक्ति पनि हामीसँग हुन्थ्यो।
जस्तो कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य पार्टीमा रहेका मधेसी मूलका नेताहरूले मधेसमा जुन समस्या तपाईँहरूले देख्नुहुन्छ त्यो समस्या देख्नुहुन्न। उहाँहरू मधेसको नेता होइन कि तपाईँहरू बढी मधेसवादी हो?
हैन, उहाँहरूले मधेसको समस्या देखिदिएको भए, उहाँहरूले मधेसको समस्या बुझिदिएको भए, उहाँहरूले मधेसका समस्या समाधान गरिदिएको भए हाम्रो उत्पत्ति नै हुँदैन थियो।
जनताको मतलाई के भन्नुहुन्छ?
जनताको मत छ, अहिले पनि मधेसवादीसँग छ,
उहाँहरूसँग पनि छ।
लोकतन्त्र हो, सबैसँग जनता हुन्छ, बढी कम थोरै बढी हुन्छ,
यो यस्तो परिस्थितिमा जस्तो मधेसवादी दलका नेताहरूका एउटा अडानहरू,
समय परिस्थितिले बनाउँछ। राजा ज्ञानेन्द्रले कु गरे पश्चात धेरै मान्छे उहाँसँग पनि लागे, हैन? 2062 को आन्दोलन सुरु हुनुभन्दा अगाडि सात दलीय गठबन्धनकोले
लोकतन्त्र त सबैका लागि राम्रो व्यवस्था भनेर ल्याएको हो। लोकतन्त्रमा सबैले आन्दोलन गर्ने, सबैले देश ठप्प पार्न सक्ने, सबैले संसद ठप्प पार्न सक्ने, विकास निर्माण ठप्प पार्ने, बाटोघाटो ठप्प पार्ने, यसका लागि त लोकतन्त्र आएको होइन नि, होइन
हैन लोकतन्त्रलाई ठोकतन्त्र बनाइदिएपछि के गर्ने?
त? कसले बनाएको त?
लोकतन्त्र हामीले यहाँ जो सत्तामा बढी छ, हैन एउटा कुरो, जसको शक्ति बढी हुन्छ, जो बढी सत्तामा हुन्छ ऊ पनि जिम्मेवार भइदिनु पर्दैन, सानोको मात्रै ठुलो जिम्मेवारी हुनुपर्ने।
साना ठुला सबै पार्टी मिलेर बनाएको होला, होइन? मैले त्यसो भनेकै छैन।
लोकतन्त्र हैन, लोकतन्त्रमा हजुर 5 जना अनसन बसेपछि राज्यले टेर्दै टेर्दैन, कुरै सुन्दैन, अनि हामी कहाँ बुलबुली छैन हजुर, ठुलै हो, ठुलो छँदैछ, अहिले पनि भूमिका छ, जसको शक्ति हुन्छ उसले त भूमिका खेल्छ।
निर्णायक भूमिका पनि ठुलाको अलि ठुलो दिनु पर्यो नि, होइन?
तर हाम्रो त्यो यसको मतलब यो होइन कि सानोले बोलेको कुरो पनि नसुनिदिने, यथार्थ कुरो छ भने सुन्दा के पर्छ?
त्यही भएर मध्यमार्गी बाटोमा तपाईँहरू किन आउन खोज्नुहुन्न?
हामी कति आउने
जुन विषयमा निकास निकाल्नै पर्ने छ त्यो विषयका लागि छलफल गर्ने न ठुला पार्टी तयार हुन्छ न साना पार्टी तयार हुन्छन्।
हैन? एकछिन कस्तो छ भने हामी मात्रै त्यसको बाधक हो कि हामी सार्थक हो कि हामी, मैले भने हामी संविधान निर्माण, संविधान जारी भइसके पश्चात यो देशका जति ठुला राजनीतिक दलका नेताहरूले मधेसवादी दलहरू सडकबाट सदनमा आउनुपर्छ, टेबुलमा आउनुपर्छ, वार्ता गरिनुपर्छ, सकारात्मक निकास निकाल्नुपर्छ भनेर भनेकै हुन् नि।
मैले सबैलाई भन्दैछु, साना ठुला, तपाईँ अहिले तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई आफूलाई भने जस्तो।
तर खोइ निकास कहाँ कहीँ पनि देखिएन। वार्ताको नाममा चिया मात्रै खाएर
जनतालाई यस्तै अन्यलमा राखिरहने, अब
जनतालाई अन्यलमा राख्ने अवस्था कसले सृजित गर्यो, कसले सृजित गर्दैछ, त्यसको डिफाइन पनि जनताले गर्छन्।
समाधान गर्ने भूमिका तपाईँहरू बढी खेलिदिनुहोस् न। अनि तब
हामी तयार छौँ समाधान गर्नलाई, समाधान गर्नेले गर्दैन, सिधै भन्छ समाधान के अरे समस्या क्रिएट गरेकै गरे हुन्छ। अब यो देशका राष्ट्रिय स्तरका नेताहरूले हामीप्रति गरेका कटाक्ष कस्तो हुन्छ मैले यहाँ दोहोऱ्याइराख्नु पर्दैन। के हामी नेपालका वासी होइनौँ? आन्दोलन गर्दैमा हामी नेपालभन्दा बाहिरका हुन्छौँ?
कसले भन्न सक्छ तपाईँसँग नेपाली नागरिकता छ, नेपाल सरकारले नेपालको नागरिकता दिइसकेपछि कसैले भन्दैमा कोही भारतको हुन्छ या चीनको हुन्छ?
कसैले पनि भनिराखेका छन् के हामी नागरिकता होइन होइन। त्यसैले गर्दाखेरि त्योप्रति हाम्रो कुनै ध्यान पनि छैन, हामीले वास्ता पनि गरेका छैनौँ। हामीले के भनेका छौँ भने संविधानमा हाम्रो कुरो राख्नुपर्छ, हामीलाई पनि संविधानमा समेटिनुपर्छ, संविधान हाम्रै हो भन्ने सबैलाई अनुभूति हुनुपर्छ। त्यो भइसके पश्चात यो देशको जुन पनि चुनाव गरौँ हामी सहभागी हुन तयार छौँ। र खास गरी स्थानीय निकायको निर्वाचन त जरुरी छ। जब यो देश सङ्घीय संरचनामा गइसक्यो त पहिला त जरुरी सङ्घीय संरचनाको निर्वाचन पनि गरिनुपर्छ, त्यो पनि आवश्यक छ। त्यो अगाडि गरौँ या स्थानीय निकाय गरौँ, त्यहाँ बहसको विषय होइन। मूल कुरो अहिले के हो भने संविधान संशोधन, हाम्रा एजेन्डा समावेश हुनु, हाम्रा कुरा समावेश हुनु, त्यो भयो भने we are ready for election.
पहिला सबैको मूल कुरा चाहिँ संविधान जारी गर्नु थियो, त्यसपछि संशोधन गर्नुभयो, अब संशोधनपछि फेरि अर्को एजेन्डा होला नि।
हजुर आउँदैन अहिले त्यस्तो अवस्था त देखिँदैन। समय परिस्थितिले बनाउँछ भने त्यो भन्न सकिन्न।
यो हरेक एजेन्डा समाधान भइसकेपछि अर्को एजेन्डा ल्याएर देशलाई अस्थिरतातर्फ धकेल्ने प्रवृत्ति नेपाली समग्र राजनीतिक पार्टीको देशलाई कता लैजाँदैछ?
एउटा के हुन्छ भने देशलाई अस्थिर भन्दा पनि स्थिर कसरी बनाउने त, त्यसको जिम्मेवारी पनि हामी नेपाली जनताकै हो, नेपालका राजनीतिक पार्टीकै हो, सानो पार्टीभन्दा ठुलो पार्टीको बढी हो, हैन? देश बनाउँदाखेरि 100 वर्ष 2 वर्ष लामो प्लानिङ गरेर बनाउनु पर्यो नि। अनि 4 दिनको सुन्नु न हजुर, जहाँ
जनताले स्पष्ट बहुमत दिँदैन, लोकतन्त्रमा अब संसदीय व्यवस्थामा साना ठुला पार्टी मिल्नै पर्छ।
बहुमतको सरकार पनि हाम्रो देशमा बहुमतको सरकार पनि आफ्नै कारण खसेको पनि अवस्था छ। जनताले बहुमत दिएका राजनीतिक पार्टीले पनि 5 वर्ष सरकार नचलाएका देशको इतिहास छैन हामी कहाँ, छ कि छैन? दुनियाँमा गठबन्धनको सरकार 5-5 वर्ष चलिराखेको छ। 4वटा पार्टी 8वटा पार्टी मिलेर बनाएका गठबन्धनको सरकार पनि दुनियाँमा 5 वर्ष टिकिराखेको छ।
हो,
हामी कहाँ गठबन्धनको सरकार 9 महिना नटिक्नुको कारण के हो?
9 महिना नटिक्ने सरकारमा पनि लुछाचुडी हुनु अर्को समस्या छ हैन?
हुनु त्यो त्यसबारेमा के हाम्रो दोष मात्रै हो? कहिले यो पार्टीको प्रधानमन्त्री हुने, कहिले ऊ पार्टीको हुने, फेर अस बन्डामा मात्रै घुमिराख्ने हो भने देशको विकास कसरी हुने? यताप्रति खोइ चिन्ता हाम्रो, त्यो पनि चिन्ता हुनु पर्यो नि।
सोच्नु पर्यो। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि हाम्रा कुरा राख्ने मौका दिनुभयो। यहाँसहित माउन्टेन टेलिभिजनका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सद्भावना पार्टीका महासचिव शिव पट्टेल। उहाँसँग सरकारले स्थानीय निकायको निर्वाचन आगामी वैशाख 1 गतेका लागि घोषणा गरेसँगै संविधान संशोधन स्थानीय निकायको निर्वाचन भन्दा पहिले हुनुपर्छ भन्ने माग राख्दै आएको मधेसी मोर्चा असन्तुष्ट भएको छ। साथै मधेसमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यसै विषयमा हामी केन्द्रित रहेर आजको माउन्टेन संवादमा कुराकानी गरिरहेका थियौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।